मतदान हुने दिन वैशाख 30 गतेका लागि सवारी आवागमन व्यवस्थापन सम्बन्धी मापदण्ड जारी। सवारी साधन सञ्चालनका लागि बुधबारभित्र निवेदन पेश गर्न उम्मेद्वार वा उम्मेद्वारका प्रतिनिधिलाई निर्वाचन आयोगको आह्वान। नेपाली कांग्रेसले आज तनहुँको दमौलीमा चुनावी सभा गर्दै सभालाई प्रधानमन्त्री शेरबहादुर देउवा, कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका नेताले सम्बोधन गर्ने। स्थानीय तह निर्वाचनका लागि 77वटै जिल्लामा पुर्याइयो मतपत्र। मुख्य निर्वाचन अधिकृतको कार्यालयले जिल्लाका सम्बन्धित पालिकाका लागि प्याकिङ गराई चाँडै स्थानीय तहमा मतपत्र ढुवानी गर्ने। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य एवं प्रधानमन्त्री पत्नी आरजू राणा विरुद्ध निर्वाचन आयोगमा उजुरी। कांग्रेसले नजितेका स्थानीय तहमा पैसा नपठाउने आरजूको भनाइले मतदाता र करदाताको गम्भीर अपमान भएको दावी। स्थानीय निर्वाचनका लागि कैलालीमा झण्डै 4000 कर्मचारी खटिँदै खटिने कर्मचारीका लागि आवश्यक तालिम सञ्चालन भइरहेको मुख्य निर्वाचन अधिकृत कार्यालयको भनाई। स्थानीय तहको निर्वाचनका समय हवाई सेवा बन्द नहुने, चुनावका दिन अन्तर्राष्ट्रिय र आन्तरिक दुवैतर्फका सेवा सञ्चालन हुने। चितवन कारागार, भरतपुर विमानस्थल लगायत क्षेत्रको सुरक्षा जिम्मा सेनालाई। निर्वाचनको समयमा पर्याप्त प्रहरी नहुँदा सुरक्षाको जिम्मेवारी सेनालाई दिइएको जिल्ला प्रशासन कार्यालयको भनाई। सुनसरीको रामधुनी नगरपालिका 8बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका गणेश पौडेल आफ्नै घर पछाडि मृत फेला, घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाई। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी औपचारिक रूपमा विभाजित। पार्टीको असन्तुष्ट पक्षको राष्ट्रिय भेलाले पार्टीको नाम र कार्यदिशा समेत गर्यो परिवर्तन। बैंकहरूभन्दा अघि बढेर सरकार दुईवटा बचत पत्रमा 12.5% सम्म ब्याज दिन तयार। बैंकहरूलाई पनि ब्याज बढाउन दबाव पर्ने। प्रहरी नायब महानिरीक्षक डीआईजी बसन्त कुमार लामा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवाका लागि सिफारिस। गृह मन्त्रालयको बढुवा समिति बैठकले गर्यो लामालाई बढुवा सिफारिस। सुर्खेतका सामुदायिक विद्यालयका विद्यार्थी तथा अभिभावकबाट कुनै पनि शीर्षकमा शुल्क नलिन उच्च अदालतको अल्पकालीन आदेश। जेठ 11 गते दुवै पक्षसँग छलफल गर्ने। डेरी उद्योगहरूको रोजाइ सुगम क्षेत्रमा मात्रै, दुर्गममा डेरी नजाँदा दैनिक 2 लाख लिटर दुध अभाव। निजामती सेवा अन्तर्गत नायब सुब्बामा खुला परीक्षा नगरी बढुवाबाटै पदपूर्ति गर्न सरकारी कार्यदलको सुझाव। खरिदारमा भने सबै पदपूर्ति खुला प्रतियोगिताबाट गर्न प्रस्ताव। विद्युत प्राधिकरणद्वारा वर्षायाममा जगेडा भएको विद्युत प्रतिस्पर्धी दरमा बिक्री गर्न टेन्डर आह्वान। असार 17 देखि कार्तिक 29 सम्म 200 मेगावाट विद्युत बिक्री गर्ने तयारी। जेठ महिनाबाट शुक्रबार पनि शेयर बजार खुल्ने, शनिबार र आइतबार बजार बन्द गरी शुक्रबार खोल्न धितोपत्र बोर्डको निर्देशन। यस वर्षको मनसुनमा सरदरभन्दा बढी वर्षा हुने, आगामी जेठ 18बाट मनसुन सुरु हुने जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो र मस्कट सार्वजनिक। प्रतियोगिता सञ्चालनका लागि माग गरिएको 90 करोड बजेटको आधा मात्र निकासा। जिम्बाब्वे विरुद्धको दोस्रो एकदिवसीय क्रिकेटमा नेपालको कसिलो बलिङ, सिरिज जोगाउन नेपालमाथि जित्नै पर्ने दबाव। इटालियन सिरी ए फुटबलको उपाधि होड थप रोमाञ्चक। इम्पोलीलाई हराएको इन्टर तालिकाको शीर्ष स्थानमा, एसी मिलान एक अङ्कले पछि। स्पेनका 6 टेनिस खेलाडी म्याच फिक्सिङमा दोषी ठहर। खेल क्षेत्रमा 2 वर्षको प्रतिबन्ध र त्यति नै जेल सजायको फैसला। रुससँग शान्ति सम्झौता गर्न तयार रहेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई। रुसी सैनिक फेब्रुअरी 24 अघिको अवस्थामा फर्किनुपर्ने शर्त। क्युबाको राजधानी हवाना स्थित 5 तारे होटलमा भएको शक्तिशाली विस्फोटमा 22 जनाको मृत्यु, 60 जना घाइते। श्रीलङ्कामा फेरि आपतकाल घोषणा। राष्ट्रपति गोटाबाया राजपाक्सेद्वारा सार्वजनिक व्यवस्था सुनिश्चित गर्न आह्वान। चीनमा भवन भत्किँदा पुरिएर मृत्यु हुनेको संख्या 53 पुग्यो, 10 जनालाई गरियो जीवितै उद्धार।